डोल्पा र रुकुम पूर्व बीचको सीमा क्षेत्रलाई विवादको विषयभन्दा विकास, सुरक्षा र समृद्धिको साझा आधार बनाउने उद्देश्यले उच्चस्तरीय समन्वयात्मक बैठक गरिएको छ। डोल्पा जिल्ला समन्वय समितिको सभाहलमा दुवै जिल्लाका प्रशासन, सुरक्षा निकाय तथा सरोकारवाला पक्षको बैठकले सीमा क्षेत्रसँग सम्बन्धित विषयलाई तथ्य, प्रमाण र कानुनी आधारमा सम्बोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकले सीमा क्षेत्रमा देखिन सक्ने सम्भावित समस्या समयमै समाधान गर्न आपसी समन्वयलाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। बैठकमा दुवै जिल्लाका अधिकारीहरूले संवाद र सहकार्यलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्। छलफलमा सहभागीहरूले सीमा क्षेत्रको बढ्दो आर्थिक, पर्यटन तथा जडीबुटी जन्य सम्भावनालाई अवसरका रूपमा उपयोग गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै बैठकमा सीमा क्षेत्रका बस्तीहरूमा जनचेतना अभिवृद्धि, सूचना आदान प्रदान तथा सुरक्षा संयन्त्र बीचको समन्वयलाई थप सुदृढ बनाउने सहमति भएको छ।